हेलो साथीहरू, गुड मर्निङ, नमस्ते फ्रम। आज चाहिँ हामी हुम्डेमा छौँ। आज चाहिँ हाम्रो कति डे 5 अनि आज चाहिँ हामी यहाँ हुम्डेको नजिक रहेको ब्लू लेक अनि यहाँको स्याउबारीहरू, त्यसपछि अहिले तलपट्टि फेरि पिसाङमा रहेको ग्रिन लेकतिर जान्छौँ आज। अनि त्यसैले अहिले भर्खर चाहिँ हामी सबै साथीहरू रेडी भएर निस्किसक्यौँ। म पनि भर्खर निस्किँदैछु। आजको भ्लग चाहिँ हाम्रो हुम्डेमा रहेको ब्लू लेक अनि त्यसपछि तलपट्टि ग्रिन लेक हुँदै अन्य ठाउँहरू देखाउँछु। आजको भ्लग कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोस्। त्यही त साथीहरू, म अब रुमबाट निस्किन्छु। साथीहरू पनि अगाडि गइसक्नुभयो।
यहीँ आइसक्यो रहेछ। खै अन्त भनौँ न यार, के यार, गुड मर्निङ फ्रम यो के हो ठाउँको नाम?
भन्नु नि त कुन ठाउँ यो?
गुड मर्निङ फ्रम मनाङ भुन्डे होइन, भुन्डे के हो?
हुम्डे हुम्डे हुम्डे।
भुन्डे
ल अब चाहिँ बाइक साइक सफा गरेर सटाट हाल्नुपर्छ। खत्री हो कि भन त। Finally हामी चाहिँ यति बेला यो हुम्डेमा रहेको, मनाङको हुम्डेमा रहेको यो ब्लू लेकमा आइपुग्यौँ है त। आजको यो डे 4 को भ्लगमा ऊ माथिपट्टि त्यस्तो छ माथि हिमाल, तर यसमा पानी आएको खै कतै देखिँदैन। हेर्नु न कहीँबाट छैन कि पानी आएको, तर यहाँ चाहिँ पानी चाहिँ मजाको छ।
ग्रिन वाटर छ कि
हेर्नु त कति मजाको भ्यू छ। आमामामा, ऊ साथीहरू कस्तो लाग्यो त? हेर्नु कतिजना छिर्मा चाहिँ मजाको घाम लागेको छ। हामी चाहिँ हुम्डेमा बसेको थियौँ आज। अनि त्यसो भन्दा यहाँ अहिले चाहिँ ब्लू लेक है साथीहरू, good morning from Blue Lake Manang. तर यहाँ चाहिँ सिङ्डी लेक भन्दो रहेछ कि यहाँको भाषामा सिङ्डी लेक। हामी चाहिँ यो ब्लू लेक घुम्दै फिर्दै साथीहरू मजाको छ। यो चाहिँ ठ्याक्कै हुम्डेमा यो हाम्रो सशस्त्र क्याम्पको नजिकै छ। सशस्त्र क्याम्पदेखि थोरै अगाडि आइसकेपछि त्यहाँदेखि यहाँ चाहिँ सिङ्डी लेक भन्ने छ। यहाँको चाहिँ भाषामा त्यो बोर्डमा लेख्दा, तर खास भन्दाखेरि सबैजनाले चाहिँ ब्लू लेक भन्दैछन् अब त्यो, तर बोर्डमा चाहिँ सिङ्डी लेक भनेर छ होइन। राम्रो छ टक्क मनाङ यतातिर मनाङतिर यात्रा गर्दै गर्नुहुन्छ भने टक्क चाहिँ पस्नुपर्छ है, बबाल छ बबाल। उहाँ साथीहरू चाहिँ हिजो तिलिचो चढ्न सक्नु भएन। तिलिचो चढ्न नसकेर आज चाहिँ यो सिङ्डी लेक अथवा के भन्छ ब्लू लेकमा तिलिचो गएको फिल लिँदै साथीहरू चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ।
भने भन नि पोस्ट पोस्ट के पोस्ट
यता क्यामेराम्यान पनि जान नसक्नु भएको, यता पनि जान नसक्नु भएको। ल है, अनि हामी यहाँ ठ्याक्क घुम्दै गर्दा एउटा खुसीको खबर के आयो भन्दा यहाँ साथीको चाहिँ जापानको भिजा ग्रान्ट भएछ, त्यसको लागि बधाई छ साथीलाई।
पठाउनु पर्छ यार साथीहरू यार।
ल अब
साथीलाई यार छोडेर जानु चाहिँ मन लागिरहेको छैन होइन।
जेस अहिलेको वर्ष चाहिँ घुम्दै हामी तिलिचो घुम्दै आउँदै गर्दा साथीलाई चाहिँ ट्याक्क एउटा चाहिँ हामीलाई गुड न्युज के आयो कि उहाँ साथीको चाहिँ
एउटा।
हामी चाहिँ यो ब्लू लेकबाट अब निस्किन्छौँ है। अब आज त तलतिर फर्किने, त्यसो भए अब तल पुगेर अब खाजा खान्छौँ, त्यसपछि त्यता स्याउबारीतिर जाने कुरा छ सर, र त्यसपछि फेरि अर्को ग्रिन लेकतिर जान्छौँ। ल अब यहाँदेखि हामी अगाडि बढ्छौँ है त साथीहरू। लु है साथी हजुर, हामी चाहिँ खाजा खाएर स्याउबारीतिर जाँदैछौँ दाइको।
हाल्छु ल भन, कसैले पैसा हालिदिन्छ
अनि यहाँनिर ठ्याक्कै पुरानो डिजाइनको यतातिर खासमा हुनुपर्ने, यो हिमाली क्षेत्रमा हुनुपर्ने यो चाहिँ यो घर
उहाँ गएर जग्गामा
त्यत्रो घरेरी गोर्खामा डाँडै सापचपमा पुरै
यस्तो है घुप्पोवाला यहाँनिर रहेछ। अहिले चाहिँ जताततै फेरि यो ढलाइवाला घरले चाहिँ यस्तोवाला घरको पनि विस्थापित भइसकेको रहेछ।
आनन्द लाग्यो भने हानिहाल्ने क्या।
पहिले पहिले चाहिँ यस्तोवाला हुन्थ्यो कि।
अब तिम्रो कन्डिसन
गाँजा खाने दिन
मनाङको यो प्योर जडीबुटी है साथीहरू, चिसो फाल्छ अरे ले, चाहियो भने सम्पर्क गर्नुहोस्।
यो जडीबुटी।
सम्पर्क गर्ने व्यक्ति चाहिँ उहाँ
कन्ट्याक्ट नम्बर 98 470।
यहाँ होइन, त्यता बनै छ, उता बन्द होइन।
यता पनि छ।
उता हेर न ऊ गोदाम,
ए अन्त
यता यहाँ गान्जा गान्जा
ल यो पुरै ट्याक्क चाहियो भने सम्पर्क गर्ने व्यक्ति यो मान्छे असल।
आमा कडक माल लगाइ।
हामी चाहिँ यहाँ अहिले ठ्याक्कै फाइनल्ली हाम्रो कमल दाईको
स्याउ फार्मको मुढामा ठ्याक्क बसेर फोटो खिच्ने बुढा नि रेडी रहेछ।
अनि एप्पल ए
यहाँ
स्याउ फार्ममा यो हल्का
मभन्दा सानो बुट्टामा यति फले।
यो चाहिँ गोल्डन स्याउ, अनि त्यसपछि यता छ दाईकोमा यो चाहिँ फेरि गालावाला स्याउ रे। ट्याक्क होइन, अब यसलाई चाहिँ यस्तो गर्ने क्या, यस्तो गर्ने होइन, देख्नु नि साथीहरू। ल हेर्नुहोस् के छ यसलाई। अनि स्याट्ट यसलाई कसरी खानुपर्छ भन्दा साथी यस्तो गर्ने। वाउ, बबाल।
क्या भन्छ
यसको त भित्रपट्टि रातो रातो छ त के हो ल है साथीहरू, मिठो बबाल। गाला स्याउ, गाला स्याउ। बबाल बबाल बबाल। खाने हो साथीहरू, यस्तो जुसी छ नि कुरै नगर्नु क्या, बबाल क्या। राइट, इन्जोय गर्नु चाहिँ मैले खाएको हेरेर। गाला स्याउ रे।
खाँदा नि अरे मिठो।
अनि ल यो चाहिँ मेरो स्याउ अरे साथीहरू। म पनि अब यतैको बासिन्दा भइसकेँ। के खाने केटा, ल खाऊ, आफ्नै मेरै बारी हो। यहाँ दामी भयो नि त, यस्तो टक्क हिमालको यस्तो भ्यू हेर्दै। हजुर अब चाहिँ हामी यहाँ हुम्डेदेखि अब तल झर्छौँ। अब यहाँ होटेलदेखि चेकआउट गर्छौँ, अब निस्किन्छु है। साथीहरू तल झरिसक्नु भएको छ। ल ए हाम्रो होटेल चाहिँ यस्तो छ बसेको, टक्कै ढुङ्गै ढुङ्गा होला, तल काठै काठ बवाल छ। अब निस्केर हामी तलतर्फ जान्छौँ। तल अब के के छ, अब त्यसपछि यता ग्रिन लेक पनि भन्ने कुरा छ, त्यतातिर लाग्छौँ। अब यहाँ होटेलदेखि चाहिँ चेकआउट गरेर निस्किन्छौँ है त साथीहरू। लु अब म चाहिँ यहाँ दाइलाई चाहिँ यसो बिदा माग्छु अनि निस्किन्छु है त। ल कमल दाई धेरै धेरै धन्यवाद। ल कमल दाई, अब म चाहिँ निस्किन्छु।
नम्बरहरू लिएर गयो भने साथीहरू कसैलाई चाहियो भने
यो चाहिँ हाम्रो दाईको hotel Maya lodge and restaurant भन्ने, यो चाहिँ हुम्डेमा छ, मनाङमा। अब यहाँदेखि हामी निस्किन्छौँ। साथीहरू ब्याग प्याक गर्दैछन्, म चाहिँ यत्तिकै बोक्दैछु अनि निस्किन्छु। फेरि अगाडि गएर ग्रिन लेकमा भेटौँला है त साथीहरू। हजुर फाइनल्ली हामी चाहिँ यति बेला पिसाङ, अप्पर पिसाङ भन्दा अलिकति वारिपट्टि रहेको ग्रिन लेकमा आइपुग्यो। हेर्नु न कलर कस्तो ग्रिन कलर छ होइन। अघि माथि ब्लू लेक ब्लू कलरको थियो, अनि यो चाहिँ ग्रिन लेक ग्रिन कलरको बबाल भ्यू ल हेर्नु। तर अस्ति चाहिँ यता यता हिउँ परेको थिएन अस्ति, यता यता आज चाहिँ हिउँ परेछ हिजो र आजमा। अनि कस्तो चिसो छ आज चाहिँ, यतातिर हिउँ परिरहेछ।
अझै पढ्दैछु, मजाले पढिराखेको।
ल है ग्रिन लेक साथीहरू, यो चाहिँ मनाङमा रहेको, हुम्डेदेखि थोरै तल, अनि यो अप्पर पिसाङको पारिपट्टि, मर्स्याङ्दी नदीको पारिपट्टि छ। कस्तो राम्रो छ ल हेर्नुहोस्, सरर दामी भ्यू। ल अब जहाँसम्म लाग्छ अब यताको अब घुम्ने ठाउँहरू यही छ। अब अर्को त्यहाँ मनाङ भ्याली वाइन फ्याक्ट्री छ अरे, त्यता छिर्ने कि भन्ने कुरा छ, त्यहाँ छिर्छौँ। छिर्यो अनि त्यसपछि फेरि हामी त्यतै जोडिनुपर्छ। अब हामी एकछिन भुलेपछि मौसम फेरि यस्तो छैन न हल्का, आज चाहिँ खासै क्लियर यतातिर छ, उता हामी जाने यतातिर, यतातिर अँध्यारो छ, पानी पर्ला जस्तो है, समस्या छ। यस्तो हल्का रिफ्रेस फिल गरेर निस्किन्छौँ है त हामी अगाडि। ल है साथीहरू, यी ग्रिन लेक, ग्रिन लेक पनि हेरियो आज, ब्लू लेक पनि हेरियो, अघि त्यहाँ हाम्रो कमल दाईको स्याउबारी पनि हेरियो होइन। अब चाहिँ अगाडि बढ्छौँ, अब अगाडि गएर कहाँनिर हुन्छ खाना खान्छौँ, त्यसपछि अनि बसन्त भाइलाई त्यो छोडेर हामी चाहिँ अगाडि बढ्छौँ। आज कहाँ पुगिन्छ थाहा छैन साथीहरू। मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा दिनु होला है। मौसम साह्रो चिसो हो, ऊ उता हेर्नु न हिउँ परिरह, ओ पुरै हिउँ परिरहेको थियो भर्खर, लास्ट चिसो हो।
मौसम पुरै यो सल्लाहको वन छ है, जङ्गलै जङ्गल पुरै सल्लाहको। हेर्नु न, अस्ति अस्ति त्यतातिर नि हिउँ परेको थिएन, त्यतातिर आज त पुरै हिउँ परेको छ कि। अनि यति चिसो छ नि, कुरै नगर्नु साथीहरू। ल आज यहाँदेखि अब अगाडि बढ्छौँ अनि बाटोमा फेरि जोडिँदै गरौँला है। अब हामी निस्किन्छौँ यहाँदेखि। अलिकति मौसमले पनि साथ दिइरहेन, पानी पर्ला पर्ला गरिरह, त्यसो हुँदा हामी निस्किन्छौँ है साथीहरू। ल अब यहाँदेखि बसन्त भाइ आफ्नो गाउँ जान्छन् अनि हामी अगाडि बढ्छौँ। अहिले चाहिँ यहाँ मनाङको के ठाउँमा आइयो, यहाँ ओडार भन्ने ठाउँमा आइयो। अब यहाँबाट बसन्त भाइलाई छोडेर हामी अगाडि बढ्छौँ है त साथीहरू। ल बसन्त भाइ बाई बाई। फेरि हामी आज फर्केर यहाँ च्याम्चेमा आइपुग्यो। अब यहाँ चाहिँ खाना खान्छौँ एकछिनमा, अनि खाना खाएर फेरि अगाडि बढ्छौँ। अब त्यही त नि यताको बाटो त अब तपाईँहरूले देखिसक्नु भएको छ होइन, अस्तिको पहिलेको भ्लगमा। त्यसो हुँदा टक्क खाना खान्छु। यतातिर पछाडि यहाँ सुरेश साथी, अलि पछाडि विकास दान, अनि यतातिर हाम्रो भेना हुनुहुन्छ। अनि टक्क अब हामी यहाँ खाना खाएर निस्किन्छौँ है। मौसमले अलिअलि साथ दिएको हो कि नदिएको यस्तो यस्तो छ टक्क। त्यसो हुँदाखेरि आज खाना खाएर निस्किन्छौँ। टक्क आज डेस्टिनेसन कहाँ हो भने थाहै छैन कि, यो अगाडिपट्टि बाटो हल्का अप्ठ्यारो छ, त्यसो हुँदाखेरि कहाँ हो कहाँ हो थाहा छैन। अन्तिमसम्म हेर्नुहोस् कहाँ हुन्छ डेस्टिनेसन, के हुन्छ है, जोडिराख्नुहोस्। खाना आयो, अब हामी खाना खान्छौँ। यता चाहिँ चिकनको छ, अनि यहाँ साग छ, यता तरकारी छ, पापडहरू छ है, दाल छ। अब च्याट्ट भात खाने, त्यसपछि फेरि अगाडि बढ्ने। हल्का पानी पर्न थाल्यो, अब बाटो अप्ठ्यारो छ, एकछिन खाना खान्छौँ साथीहरू, अनि फेरि जोडिने है त। ल है त साथीहरू, फाइनल्ली हामी यति बेला चाहिँ दमौली आइपुग्यो। अहिले चाहिँ कति 8 बज्न आँट्यो होइन। अलिकति रेस्ट गर्दै गर्दै होइन, अस्ति जाँदाखेरि डुम्रे बसेको, अनि त्यसो हुँदै गर्दा फेरि आज नयाँ ठाउँमा बसौँ न त भने फेरि दमौलीको बसाइ हुने भयो आज चाहिँ। त्यसो हुँदै गर्दाखेरि आज चाहिँ अब हामी दमौलीमा छौँ। यति बेला होटेलमा आइसकेको छौँ, अघि रुम पनि लिइसकेको छौँ। यतातिर 3जना साथी, अर्कोतिर 2जना, अनि 5जना भएर फर्केर आएको। थकाइ लागेको छ साथीहरू। अनि त्यसो हुँदै गर्दा अब फ्रेस हुन्छौँ, नुहाउँछु होइन। यहाँ साबुन स्याम्पूहरू रहेनछ, म चाहिँ स्याम्पू साबुनहरू लिन जान्छु बाहिर पसलमा, अनि लिएर अब नुहाउने, खाना खाने अनि रेस्ट गर्ने होइन। धेरै थकाइ लागेको छ आज, कति दिन, 5 दिन भयो यात्राको, अझै जारी छ, भोलि घर पुग्नु पऱ्यो होइन। अनि त्यसो हुँदा अब हिजो अस्ति माथितिर धेरै बढी चिसो भएको कारणले गर्दा नुहाउन सकिएन, अनि यहाँ चाहिँ अलिकति तातो छ नि त होइन, त्यसो भएर आज यहाँ टक्क नुहाउनुपर्छ अनि फ्रेस हुनुपर्छ, माथितिरको चिसोहरू सब फाल्नुपर्छ, धुलोहरू है। ल अनि हामी चाहिँ अब म नुहाउँछु, फ्रेस हुन्छु, अनि खाना खाएर सुत्छु। त्यसो हुँदै गर्दा मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई thank you. अनि लाइक गरिदिनुहोस् मेरो भिडियोलाई, सेयर गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने पक्कै सब्सक्राइब गरिदिनुहोस् भन्दै म आजलाई गुड नाइट भनेर बिदा चाहन्छु। फेरि भेटौँला, बाई बाई, गुड नाइट साथीहरू।